ओलीलाई म चुनौती दिन चाहन्छु, साँच्चीकै तिम्रो दम छ भने यी नेसन फर्स्टका एकजना कार्यकर्ता थुनेर देखाऊ। आफ्नो टाउकोमा कफन बाँधेर निस्केका छौँ, तिमीलाई सिंहदरबारभित्र थुन्नेछौँ हामी। वर्तमान राजनीतिक सत्ताका मालिकहरूलाई म चुनौती दिन चाहन्छु, राम राज्य बनाउन रामै आउनुपर्छ, रावणले राम राज्य बनाउँदैन। यो देशमा नीतिगत भ्रष्टाचार गर्नेहरूलाई मृत्यु दण्ड दिनुपर्छ। तिम्रो आँखा फुटेको हो कि कहाँ हराएको हो तिमी? तिमी भ्रष्टाचार गर्न मात्र यी असफल पुस्ताबाट गोरु कहिले ब्याउँदैनन् र यी ब्याउनेवाला छैनन्। यी देशका भ्रष्टाचारीहरू, देशमा भ्रष्टाचार गरेर आफ्ना जीवन जीविका चलाउने यी व्यापारी ठेकदार हुन्। यी ठेकदारबाट जबसम्म राजनीतिक मुक्त बनाउन सकिँदैन तबसम्म यो देश बन्दैन। त अहिलेका देशका प्रधानमन्त्री उखाने, अहिले सत्ताको घटक एउटा गु खाने र केही नयाँ देखिनेहरू रु खानेहरूले यो देश बर्बाद पारे। अब यी राजनीतिक पार्टीको दास बन्न छोडौँ, एकचोटि देशको झन्डा समातौँ। जो यो देशको लागि बोल्ने, जनताका आवाज उठाउने मान्छेहरूलाई थुन्ने, यदि तिमी थुनेर देशको शासन सत्ता गर्छौ भने सपना देखेको हो भने त्यो गलत प्रेमीबाट तिमी पिउच्यौ। हामीलाई नेता बन्नु छैन, तिमीहरू देश बनाऊ, तिमीहरूलाई धन्यवाद दिन्छौँ। देशलाई सम्झ्यौँ, मेरो देशले के माग्दैछ? मेरो देशले क्रान्ति माग्दैछ, मेरो देशले भ्रष्टाचारीको मृत्यु माग्दैछ, मेरो देशले एउटा असल नेतृत्व माग्दैछ। तर एउटा चिन्ता के छ भने मेरो देशको राजमार्गको अवस्था देखेर त्यो पीडा, त्यो लाज भएर यो बाटोमा तपाईँको अन्तर्राष्ट्रिय पर्यटकहरू हिँड्छन्, तिनीहरू गएर आफ्ना देशमा सुनाउँछन्, म नेपाल गएको थिएँ, नेपालको हाइवे राजधानीसँग जोड्ने बाटोको परिस्थिति यस्तो रहेछ भने कस्तो भ्रष्टाचारी देशका नेताहरू छन् भने सुनाउँछन् र बेइज्जत हामी नेपालीको हुन्छ। त्यो हामी सहन चाहन्नौँ। म अहिलेका शासकहरूलाई भन्छु, एउटा त अहिलेका देशका प्रधानमन्त्री उखाने, अहिले सत्ताको घटक एउटा गु खाने र अहिले प्रतिपक्षमा बसेका सु खाने र केही नयाँ देखिनेहरू रु खानेहरूले यो देश बर्बाद पारे। तपाईहरू यिनीहरूका विरुद्धमा नागरिकहरू जबसम्म चेतनशील हुँदैनन्, जबसम्म आवाज उठाउँदैनन्, तबसम्म मेरो मुलुक बन्दैन। हामी आफ्नो टाउकोमा कफन बाँधेर यो देश बनाउन हिँडेकै हो। र युवा भनेको देशको ऊर्जाको स्रोत हो। देशको ऊर्जाको स्रोत मात्र नभई युवा भनेको देशको संवाहक पनि हो। देश बनाउने नै युवा हो। हेर्नुहोस्, आज यी राजनीतिक पार्टीका दलहरूले तपाई हाम्रो मात्र पुस्ताका भविष्य खाएका होइनन्, तीनटा पुस्ताको भविष्य खाए, हाम्रा नानी बाबुहरूको पनि भविष्य खाँदैछन्। अहिलेका वर्तमान राजनीतिक सत्ताका मालिकहरूलाई म चुनौती दिन चाहन्छु, म भन्न चाहन्छु, तिमीहरू विदेशमा जाँदाखेरि लाज लाग्दैन म कुन देशबाट आएको कि आफ्नो देशको नाम पनि लुकाउँदो रहेछ, म नेपालको होइन भनेर तिमीहरू आफ्ना परिचय दिँदा होला। तर म गर्वका साथ भन्छु, नेसन फर्स्टको अभियानले आफ्नो नीति, आफ्नो नियत र एउटा सक्षम नेतृत्वको खोजी गर्दै अगाडि बढेको छ। तपाईहरू आउनुहोस्, अब यी राजनीतिक पार्टीको दास बन्न छोडौँ, एकचोटि देशको झन्डा समातौँ, देशलाई सम्झ्यौँ, मेरो देशले के माग्दैछ? मेरो देशले क्रान्ति माग्दैछ, मेरो देशले के माग्दैछ? मेरो देशले भ्रष्टाचारीको मृत्यु माग्दैछ, मेरो देशले के माग्दैछ? मेरो देशले एउटा असल नेतृत्व माग्दैछ, मेरो देशले के माग्दैछ? विदेशमा बसेका हाम्रा नागरिकहरूलाई स्वदेश फर्काउने नेतृत्व माग्दैछ। यो तपाई हामीबाट सुरुवात गर्नुपर्छ। यी असफल पुस्ताबाट गोरु कहिले ब्याउँदैनन् र यी ब्याउनेवाला छैनन्। यी देशका भ्रष्टाचारीहरू, देशमा भ्रष्टाचार गरेर आफ्ना जीवन जीविका चलाउने यी व्यापारी ठेकदार हुन्। यी ठेकदारबाट जबसम्म राजनीतिक मुक्त बनाउन सकिँदैन तबसम्म यो देश बन्दैन। विश्वमा अहिले एउटा खोजी भइरहेको छ, अमेरिकाले पनि खोज्दैछ एउटा सक्षम नेतृत्व। आज हेर्नुहोस्, डोनाल्ड ट्रम्प भन्दा पनि सक्षम नेतृत्व अमेरिकन नागरिकहरूले खोज्दैछन्। जापानमा पनि एउटा सक्षम नेतृत्व त्यहाँको जापानिज नागरिकहरू खोज्दैछन्। हेर्नुहोस्, विश्वमा सबभन्दा धनी देश आज जापान बनेको छ। विश्वमा सबभन्दा शक्तिशाली देश अमेरिका बनेको छ। अमेरिका र जापान जस्तो शक्तिशाली र धनी बन्ने हो भने पहिला तपाई हामी बदलिनुपर्छ। जबसम्म तपाई हामी बदलिँदैनौँ, यी भ्रष्टाचारी नेताहरूको शासन सत्तामा हामी बसिरहन्छौँ तबसम्म यो देश बन्दैन। राम राज्य बनाउन रामै आउनुपर्छ, रावणले राम राज्य बनाउँदैन। तपाईहरू पहिला मुक्त हुनुहोस्। म मेरो देशको निम्ति, म गद्दारहरूका निम्ति म झोले बन्दैन। मेरो देशको आमाले चित्कारेर पुकारिरहेकी छन्, हे नेपाली तिमी उठेर आऊ, तिमी जागेर आऊ, मेरो रक्षा गर, तिमीलाई साँच्चीकै यो देश एउटा सुन्दर बन्नेछ, त्यो ऊर्जा दिइरहेकी छिन्। आज युवाहरू काठमाडौँ नगरीबाट आज नागढुङ्गादेखि मुगलिमसम्मको सडक यात्रा यत्तिकै गरेका छैनौँ। यो देश बनाउने सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। नेसन फर्स्टको केही नीतिहरू छन्। यो देशमा नीतिगत भ्रष्टाचार गर्नेहरूलाई मृत्यु दण्ड दिनुपर्छ भनेर हामीले आफ्ना नीति सार्वजनिक गरेका छौँ। अहिलेको प्रधानमन्त्रीलाई पनि हामी ज्ञापन पत्र दिन जाँदैछौँ। आज यो मिडिया मार्फत प्रधानमन्त्रीकोमा यदि सन्देश पुग्यो भने ऊ साँच्चीकै भन्छ कि नेसन फर्स्ट हाम्रो मृत्युको पहिलो चिना कोरिसकेको छ। त्यस कारणले गर्दा उनले टाइम र समय दिन मानिरहेका छैनन्। र म फेरि पनि एकचोटि आग्रह गरेको छु, हाम्रो नेसन फर्स्टको टिमका साथीहरूले, हाम्रो एउटा डेलिगेसन टिमले यो देश बिग्रिसक्यो, यो देश सक्यो, यो देश बनाउनको लागि अहिले पनि समय छ, तिमीहरू सुध्रियौ, तिमीहरू सच्चियौ, न त अहिले साउथ एसियामा जुन परिवर्तनको लहर चलेको छ त्यो नेपालमा अब सुरु हुँदैछ। तर रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। तिमीहरूको नियत छ जो यो देशको लागि बोल्ने, जनताका आवाज उठाउने मान्छेहरूलाई थुन्ने। यदि तिमी थुनेर देशको शासन सत्ता गर्छौ भने सपना देखेको हो भने त्यो गलत प्रेमीबाट तिमी बिउज्यौ, त्यो निन्द्राबाट तिमी बिउज्यौ। एक केपी शर्मा ओलीलाई म चुनौती दिन चाहन्छु, साँच्चीकै तिम्रो दम छ भने यी नेसन फर्स्टका एकजना कार्यकर्ता थुनेर देखाऊ, तिमीलाई सिंहदरबारभित्र थुन्नेछौँ हामी। किनभने यो एउटा राष्ट्रवादी आत्मा मेरो देशको आमाको आँसु झर्दाखेरि, आज मेरो देशको सीमामा विदेशी डोजर चल्दाखेरि तिम्रा राष्ट्रभक्ति कहाँ गए? आज 14वटा एस्काभेटर हाम्रा लिपुलेखमा चल्दैछ। सरकारलाई मतलब छैन, तर हामीलाई मतलब भएर आफ्नो टाउकोमा कफन बाँधेर निस्केका छौँ। मेरो देशको रक्षा हामीले गर्नेछौँ। अब हाम्रो पुस्ताले गर्नुपर्छ, हामीले नगरे साँच्चीकै अमेरिकाका नागरिक आएर यो देश रक्षा गरिदिने छैनन्। अब तपाईहरू घर घरबाट उठ्नुहोस्, हरेक बिहान नेसन फर्स्ट सम्झिनुहोस्, हरेक राति नेसन फर्स्ट सम्झिनुहोस्। मेरो देश पहिला भयो भने मेरो नागरिक पहिलो हुन्छ, मेरो बालबच्चा पहिला हुन्छ, मेरो सन्तति पहिला हुन्छ। हो, एउटा गर्व गर्नुहोस्। आज हेर्नुहोस्, यो बागमती प्रदेशले, यो हाम्रो मलेखुले, मलेखु नजिकैका दुई दुई तीन तीनजना मुख्यमन्त्रीहरू भए। म जमरकटेललाई भन्न चाहन्छु के यो बाटो तिमी हिँड्दैनौ? यदि हिँड्छौ भने तिम्रो आँखा फुटेको हो कि कहाँ हराएको हो तिमी? तिमी भ्रष्टाचार गर्न मात्र आएको हो भने अब नेपाली जनता, अब मलेखुवासीका पसलमा तिमी चिया खान बसे भने तिम्रो कालो मोसो दलेर यहाँका जनताले पठाउनेछन्। म यहाँको राजेन्द्र पाण्डेलाई भन्न चाहन्छु, यो साँच्चीकै तिमी यो जनताको लागि राजनीति गरेको हो भने मलेखुवासीका र यो नेसनल हाइवेका वरिपरि बसेका जनताको लागि साँच्चीकै हो भने यो बाटो तुरन्त बन्नुपर्छ। यदि होइन भने तिमीलाई कसरी यहाँका जनताले ठेकान लाउनेछन्? साँच्चीकै पक्कै मनमा नै, साँच्चीकै पक्कै आफ्नो आत्माभित्र यिनीहरूको जुन आक्रोश छ त्यो आक्रोश एक दिन तिमीहरू पोख्नुपर्छ र तिमी भोग्नुपर्छ। त्यसकारण म यहाँबाट एउटा ध्यान आकर्षण के गराउन चाहन्छु भने अहिलेका यहाँको नेतृत्व गरेका लिडरहरूलाई तपाईहरू एउटा इमान्दार बनिदिनुहोस्। तपाईहरू साँच्चीकै सोझा साझा जनताको भावनासँग नखेल्नुहोस् र जुन दिन जनताहरू बाङ्गो भयो भने तिमीहरूलाई सोझो हुने मौका दिँदैनन्। त्यस कारणले गर्दा यो देश र जनतालाई आत्मसात गरेर देशको लागि हामी आज संकल्प गरेर जुन अगाडि बढ्ने हामी प्रयत्न गरिरहेका छौँ, त्यो संकल्पका साथमा सम्पूर्ण नेपाली जनतालाई हामी जोड्ने भन्ने संकल्प गरेका छौँ र यो देश बन्छ बन्छ। यति कुरा याद राख्नुहोस्, परिवर्तनको जब लहर चलिसकेपछि त्यो कसैले रोकेर रोकिन्न। संसारको नियम हो, परिवर्तनको संसारको नियम हो र त्यो परिवर्तनको लहर नेपाली जनताभित्र चलिसकेको छ। हामी चाहन्छौँ मेरा देशका विदेशमा बसेका, खाडीमा बसेर आफ्ना श्रम र पसिना बेचेका नागरिकको जीवनस्तर नेपालमै बनाउन चाहन्छौँ। हामी चाहन्छौँ यहाँका आमाहरूको आँसु पुछ्नको लागि यो देशमा राम्रो वातावरण भइदियोस्। आज हेर्नुहोस्, यो मलेखुवासीहरूको पसल सबै रितै छ, यहाँ पर्यटक पनि आउँदैन। आज हाम्रो देशको सबभन्दा ठुलो अर्थतन्त्र पर्यटकले बनाउन सक्छ। आज हरेक पसल ग्राहक कुरेर बसेको छ, आफ्नो जीवन जीविका चलाउन पनि बाध्य छ। यो तपाईको भविष्यसँग खेल्दैछन्। यस्ता राजनीतिक सत्ताका विरुद्धमा तपाई आवाज उठाउनुहोस्। हेर्नुहोस्, तपाईको नानी बाबु पनि भोलि खाडीमा बेचिनुपर्छ यदि यिनीहरूलाई साथ दिइराख्यो भने। र जबसम्म नेपाली जनता साँच्चीकै एउटा विद्रोह गर्दैनन्, जबसम्म नेपाली जनता भ्रष्टाचारीलाई यो देशबाट मुक्त गर्दैनन्, तबसम्म यो देश बन्दैन। विश्व बनेको इतिहास हेर्नुहोस्, विश्व कसरी बनेको छ। विश्वमा सबभन्दा पहिला त्यहाँको जनता बदलेका छन्। क्यानाडाको इतिहास हेर्नुहोस्, तपाईँको त्यहाँको शासन सत्ता, हाम्रो नेपाल भन्दा पनि क्यानाडा कति गरिब थियो आजभन्दा 70 वर्ष पहिला, तर त्यहाँको जनता बदले। पहिला पहिला म बदलेपछि मेरो नेतृत्व बदलिनेछ भनेर बदले। आज विश्वको सुखी राष्ट्र क्यानाडा बनेको छ। मेरो देशको नागरिक क्यानाडा जानको लागि आज लर्को लागेका छन्, लाखौं रुपियाँ खर्च गरेर पनि। तर हामी चाहन्छौँ यो देशलाई राम्रो बनाउन सकिन्छ। संसारको स्वर्गभूमि यो नेपाल हो। नेपाल एकचोटि पर्यटकहरू आउनको लागि ललायत बनुन् कि नेपालमा जाउँ, विश्वको सबभन्दा अग्लो सगरमाथा भएको देशमा जाउँ, यो माता जानकी जन्मेको देशमा जाउँ, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश पनि हेरौँ। यो तपाईको तपोभूमि, यो ऋषिभूमि, यो ऊर्जा भूमिसँग ऊर्जा प्राप्त गर्नको लागि विश्वका जनता एकचोटि यो धरतीमा टेक्न ललायत बनाउनको लागि हामी नेसन फर्स्टको सुरुवात गरेका छौँ। नेसन फर्स्ट तपाई अरू पार्टी जस्तो मिठा मिठा भाषण गर्न खोजेको होइन। हामीलाई नेता बन्नु छैन, तिमीहरू देश बनाऊ, तिमीहरूलाई धन्यवाद दिन्छौँ। किनभने हाम्रो चाहना छ नेपालीलाई साँच्चीकै सुखी बनाउने हो भने, समृद्ध बनाउने हो भने योग्य शासकले शासन गर्नुपर्छ, जुन नागरिकको जनताको भावनासँग उनीहरूको भावना मिलेको होस्, जोडिएको होस्। भावनासँग पटक पटक खेल्दै आए, एकचोटि चोरलाई यदि तपाई माफ गर्नुभयो भने उसलाई के लाग्छ भने साँच्चीकै मैले राम्रो काम गरेको थिएँ, मलाई माफ गरे। त्यसकारण चोरलाई कहिले पनि, बदमासलाई, भ्रष्टाचारलाई कहिले पनि माफी दिनुहुन्न। त्यही भएर विदेशीहरू विदेशको भूमि समृद्ध बनेका छन्। हाम्रो नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, हाम्रा पुर्खाहरूलाई सम्झ्यौँ, भक्ति सिंह थापाहरू, अमर सिंह थापा र चार शहीदहरूको त्यागलाई सम्झ्यौँ। हामी कुन भूमिमा जन्मेका छौँ, त्यो चिसिएका रगत तताउनै पर्छ। तिमी आफ्ना पुर्खा सम्झिनै पर्छ। यत्तिकै हाम्रा पुर्खाले यो मातृभूमि नेपाललाई यत्तिकै हामीलाई उपहार दिएर गएका छैनन्। हामी अहिले मौन बस्यौँ भने फेरि हामीले हाम्रा आउने पुस्तालाई गरिबी, भोकमरीका छौँ। हाम्रा आउने पुस्तालाई हामी समृद्धि, एउटा सुखी नेपालको उपहार दिएर जाऊँ, जुन पुस्ता यो नेपालमा बस्न सकोस्, जुन पुस्ताले यो देशको सम्झेर गर्व गर्न सकोस्। त्यस कारणले गर्दा म धेरै कुरा भन्न चाहन्न। म एउटा कुरा आग्रह यहाँको स्थानीयवासीलाई मात्र गर्न के चाहन्छु भने, तपाई बोल्नुहोस्, तपाई जिउँदो हो भने भास दिनुहोस्, हामी जिउँदो छौँ, बासी जिउँदो छ। तिमी यो बाटो बनाएन भने यो बाटो हिँड्न सरकार प्रमुखलाई पनि हामी रोक्नेछौँ र कालो मोसो दलेर पठाउनेछौँ। त्यस कारणले गर्दा यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
पुलिस प्रशासन, ट्राफिक दाजुभाइहरू र सम्पूर्ण मलेखु वासीहरूमा म सुनिता पाख्रिन, नेसन फर्स्ट अभियानका अभियन्ता सुनिता पाख्रिनको तर्फबाट यहाँहरू सम्पूर्णमा अभिवादन तथा शुभ प्रभात भन्न चाहन्छु। हामीले हिजो मिति 2081 साल 8 महिना 21 गतेदेखि आज 22 गतेको हाम्रो यात्रा 2 दिनको यात्रा छ र हामी हिजो नागढुङ्गा हुँदै आज यहाँ आउँदै गर्दा आज यो हाम्रो सातौं कार्यक्रम रहेको छ र यसै गरी हामी ठाउँ ठाउँमा चोक चोकमा गएर चाहिँ हामीले हाम्रो मुगलिनसम्मको यात्रा चाहिँ तय गर्नेछौँ। त्यसै कारणले गर्दा नागढुङ्गा जनसंवाद तथा सद्भावना यात्रा भनेर चाहिँ हामीले यो एउटा विषयमा चाहिँ हामी हजुरहरूको ठाउँ ठाउँमा चोक चोकमा आएर चाहिँ हजुरहरूलाई पनि जानकारी होस्, सूचना होस् र राज्यलाई पनि खबरदारी होस् भन्ने कार्यक्रम लिएर हामी आइरहेका छौँ। त्यस कारणले गर्दाखेरि।
यहाँहरू सम्पूर्णलाई शास्ति भइरहेको छ, त्यो हजुर हामीले अनुभव गरेको कुरा हो। किनभने हिजो हामीले नागढुङ्गाबाट यो कार्यक्रमलाई उद्घाटन गरेर हामी यहाँसम्म आउँदै गर्दा हिजो मलाई एकछिनको धुलोले पनि घाँटी दुखिसकेको छ। एकछिन त यस्तो हुन्छ भने हजुरहरू वर्षौँदेखिको कतिको शास्ति हुनुहुन्छ त्यो हजुर हामीलाई प्रष्टै थाहा छ। र मौन मस्त निदाइरहेको सरकारलाई हाम्रो टाउकोभरि ऋणको भारी थुपारेर उहाँहरू मजाले सुरक्षाकर्मीका अगाडि पछाडि हिँड्नुहुन्छ। त्यस कारणले गर्दा हामी राज्यविहीन भएको यो देशका जनता हामी ट्याक्स र हामी एउटा ऋणको मात्रै भारी बोकेर चाहिँ उहाँहरूलाई हामी एउटा ऋणको भरिया भइरहेका छौँ। त्यस कारणले गर्दा जति पनि हामीले हाम्रो काठमाडौँ पूर्व पश्चिम यो एउटा राष्ट्रिय राजमार्ग हो, यो वर्षौँदेखिको अहिले अब तत्काल यो चाहिँ एउटा पुनर्निर्माण, यो सडक निर्माण चाहिँ सम्पन्न भएर यो राज्यलाई बुझाउने एउटा समय आइसकेको छ, सकिसकेको छ। तर त्यो अवस्था छैन, बाटोको अवस्था जीर्ण छ। जति पनि हजुरहरू यहाँ छेउछेउमा रहनुभएका व्यवसायीहरू आफ्नो लाखौँ लाख एउटा इन्भेस्ट गरेर जुन व्यवसाय गर्नुभएको छ त्यो हजुरको व्यवसायहरू पनि ठप्प छ, धुलो धुवाँ उडेको छ। जति पनि यी खानेकुराहरूलाई हामीले गुणस्तरीय भनेर त खाइरहेका छौँ, स्वाद त खाइरहेको छौँ, तर भित्र गएर असर परिरहेको छ। धुवाँ धुलोहरूले त्यहाँभित्र प्रवेश गरेको छ। त्यो धुवाँ धुलो हाम्रो शरीरमा गएर हामी रोगी दिनदिनै हामी छोटो हामीले आयु बनाइरहेका छौँ भनेर राज्यलाई यो ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि जति पनि यो सडक नागढुङ्गादेखिको यो पूर्व पश्चिम जति पनि यो हामीले राष्ट्रिय यो हाम्रो राजमार्ग छ, यसलाई छिटोभन्दा छिटो यो जीर्ण अवस्थामा रहेको, यो दर्दनाक अवस्थामा रहेको यो बाटोलाई छिटोभन्दा छिटो निर्माण गरेर जनताले तिरेको ट्याक्सको चाहिँ सदुपयोग होस् र सदुपयोग गरोस् र सदुपयोग भयो भनेर हामीले त्यो खुसीको एउटा सास फेर्न पाऊँ पनि भन्न चाहन्छु। र ठाउँ ठाउँमा ट्राफिक लाइटहरू, ब्रेकरहरू जति पनि बाढी पहिरो जुन त्यो बाढी पहिरो आउने ठाउँ छ, सम्भावित क्षेत्र छ, त्यसलाई वृक्षारोपण गर्ने, ग्यापिङ वाल हाल्ने, स्पिड कन्ट्रोल जुन चोकहरूमा छ, ट्राफिक लाइटको व्यवस्था, आवत जावतलाई जेब्रा क्रसिङको व्यवस्था, जेब्रा क्रसिङ व्यवस्था हुँदै गर्दा आवत जावत गर्ने गाडीहरूलाई यात्रु पार गर्दैछ भने त्यहाँ एउटा टाइमिङ राखेर चाहिँ त्यो क्रस गर्ने तरिकाहरू र ट्राफिक प्रहरीले एउटा जनचेतना कार्यक्रम हप्ता महिनामा हुन्छ, कसरी हुन्छ त्यो गर्ने व्यवस्थाहरू लगायत विभिन्न विषयहरूमा पनि जनतालाई सजग गराउन रहनु पनि म अनुरोध गर्छु र जनता पनि सजग रहनुहोला भनेर पनि म जानकारी गर्छु। किनभने जेब्रा क्रसिङमा धेरै दुर्घटना भइरहेको छ। जेब्रा क्रसिङ भनेको त पब्लिकको हो नि त, तर त्योभन्दा अगाडि गाडी आउँदैछ भने केही मिनट थोरै स्पिड कन्ट्रोल गरेर रोकेर यात्रुलाई जान दिने, तर त्यो पनि कति मिनटमा जाने आउने रोक्ने भनेर त्यो पनि ट्राफिकले त्यो व्यवस्था गरिदिन हुनको लागि पनि अनुरोध गर्दछु। र जति पनि स्कुल एरियाहरूमा छ त्यो स्कुल एरियामा स्पिड कन्ट्रोल राख्ने, ब्रेकर राख्ने, जति पनि त्यहाँ वारिपारी क्रस गर्ने स्कुली विद्यार्थीहरूलाई पनि सहज होस् भनेर त्यसको लागि पनि ट्राफिक प्रहरीले त्यो व्यवस्था मिलाइयोस् र जति पनि शिक्षासँग आबद्ध भएका सङ्घ संस्थाहरूले, स्कुल प्रशासनहरूले पनि यो विषयमा ध्यान दियोस् भन्न चाहन्छु। र दुःखको कुरा तपाईँ हामी राज्यविहीन र यो सरकारविहीन को जनताहरू ट्याक्स मात्रै टाउकोमा थुपारेर भारी बोकिरहेका छौँ र यो भारी बोक्नु हुँदैन भनेर पनि हामी एउटा नेसन फर्स्ट अभियानले तपाईँ हामी एउटा स्वतन्त्र नागरिक, राष्ट्रवादी नागरिक बनौँ र देशलाई पहिला माया गरौँ, देश रहेन हामी रहन्छौँ भन्ने हिसाबले पनि हामीले त्यो उद्देश्यले पनि हामीले पहिला देश हुनुपर्छ भनेर एउटा नेसन फर्स्ट अभियानलाई स्थापना गरेर हामीले काम गरिरहेका छौँ। भन्न त धेरै मन लाग्छ, गाली त धेरै गर्न मन लाग्छ यो राज्यलाई, तर कति गाली गर्ने, गाली गरेर कहिले सुध्रिनेवाला छैन, उहाँहरूले कहिले पनि काम गर्नेवाला छैन। त्यस कारणले पनि हामी उहाँहरूलाई धेरै गाली नगरिकन हजुर हामी नै सजग भएर जति पनि आफ्नो स्थानीय वरपर बाटोघाटो देश आफ्नो जति पनि ठाउँमा चाहिँ हजुर हामी नै पहल गरौँ। आखिर पार्टीको झोला र पार्टीको झन्डा मुनि बसेर आखिर बन्देज लगाएको छ, हजुर हाम्रो हातमा जन्जिर बाँधिएको छ। त्यस कारणले गर्दा पनि एउटा स्वतन्त्र नागरिक भएर देशको लागि, देशको मायाको लागि, विकासको लागि, भोलि हजुर हाम्रो सन्ततिको लागि पनि लागि परौँ भन्न चाहन्छु। र यति भन्दै समयको अभाव छ, हामी अन्त पनि कार्यक्रमहरू गर्दै गर्दै जानेछौँ। त्यस कारणले गर्दा यहाँहरूमा आज म बिदा हुन चाहन्छु। धन्यवाद।
यो गर्नुपर्ने कार्यक्रम अहिले ठिक समयमा गर्नुपर्ने कार्यक्रमै हो। अहिले समस्या हामीहरूलाई यो सडकमा सडक बन्छ भन्छ, कहिले बन्छ थाहा छैन, कहिले सम्पन्न हुन्छ नि थाहा छैन। आफ्नो घर टहराहरू कहाँसम्म जाने हो, कति के गर्ने हो, कति असर गर्ने हो। व्यापारमा हामीहरूको टुरिज्म, आन्तरिक पर्यटनलाई पनि यसले एकदम असर गरिराखेको छ। यो ठ्याक्कै बनाउने समय कहिलेबाट सुरु हुन्छ भन्ने पनि थाहा छैन।
त्यस कारणले यो जनदबाब कार्यक्रम, जनसंवाद कार्यक्रम मार्फत सम्बन्धित निकायमा यो आवाज जाओस्, यहाँहरूले यो स्थानीय स्तरमा जनसचेतना गराउँदै सडकलाई चाँडै चुस्त र राम्रोसँग सम्पन्न होस् भनेर जुन कार्यक्रम गर्नुभएको छ यो एकदम राम्रो छ। र हुन पनि अब हामीलाई यो सडकको कारणले हामीहरू अब यहाँ बसेर व्यवसाय गर्ने व्यवसायहरूलाई धेरै असर परिराखेको छ। मान्छेहरू पोखरा, काठमाडौँ, मुगलिन, नारायणघाट, सौरा आदि इत्यादि ठाउँमा जाने मान्छेहरूको ओहोरदोहोर यहाँ यो गाडीको चापै घटिराखेको छ। पोखराको त धेरै प्लेनबाट हिँडिरहेको छ, बाटोको समस्याले गर्दाखेरि बाटो जाम हुन्छ, नागढुङ्गाबाट हिँडेपछि कतिखेर यहाँ आइपुग्छ ठेगान हुँदैन, अस्तव्यस्त अवस्था छ। त्यसले गर्दाखेरि सम्बन्धित निकायले सडक डिभिजन मार्फत म यो कार्यक्रम मार्फत उहाँहरूलाई यो आग्रह गर्न चाहन्छु कि यो चाँडै नै सम्पन्न गर्ने सुरु कहिलेबाट सुरु हुन्छ र कहिले सम्पन्न हुन्छ यो यसको जानकारी पनि होस् भन्दै यो कार्यक्रम आयोजक साथीहरूलाई धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ राख्दछु, सम्पन्न गर्दछु। हस्।
नमस्कार निमन। सडकको विषयमा तपाईँहरूले सडकको विषयमा जुन कुरा तपाईँहरूले अभियान लिएर आउनुभयो त्यो धेरै राम्रो छ। त्यस विषयमा हामी पनि धेरै खुसी छ। तपाईँको नेपाल सरकारले कति पनि काम दिँदाखेरिमा नेपाली प्रोजेक्टलाई काम दिनुहुन्छ, तर 3 वर्षको लागि यसलाई कन्ट्याक्ट गरेर दिनुहुन्छ त 10 वर्ष हामी सडक बन्दैन। तपाईँको देशको विकास कुनै पनि चिजहरू एकदम ढिलो गतिमा हुने कारणले तपाईँको यो मुगलिन तपाईँको नौबिसे सडक तपाईँको कति वर्षको टेन्डर छ यो त हामीलाई थाहा छैन, हामी गाउँमा बस्ने मान्छेलाई त्यति साह्रो थाहा छैन। तर यहाँ हामीलाई यति मर्का परिसकेको छ कि तपाईँको धुलो र धुवाँ तपाईँको हामीले भनिरहेको छ कि यो काम छिटो गरिदेऊ, यो अलिकता हाम्रो मान्छे अलिकता ज्यादा हुने क्षेत्र छ, यसमा अलिकता काम छिटो गरिदेऊ भनिरहेको छ त तपाईँको हाम्रो सुन्ने कान लाउँदैन। तपाईँको अस्ति यहाँ एकजना मान्छेले त्यही कामको कारणले एकपट्टि काम गर्दै एकपट्टि अलिकता बार लगाएको कारणले तपाईँको एकजना के अरे वृद्ध महिला तपाईँको हिँड्दै गर्दाखेरि एउटा के अरे ट्याङ्करको के अरे इन्डियन ग्यास बोक्ने ट्याङ्करको नजिक आएर त्यो ट्याङ्कर चाहिँ ठक्कर लगाएर बिचरा उसको मृत्यु भयो। त्यही सडककै कारणले हो। तपाईँको सडक बनाउने के अरे ठेकेदारले चाहिँ कमसेकम अलिकता चाँडो गति दिएर चाँडै काम गरिदियो भने हाम्रो धुलो धुवाँ अनि जाम तपाईँको हामी यहाँबाट काठमाडौँ जानु छ भने पहिला हाम्रो 3 घन्टा पुग्थ्यो भने अहिले हामी 7 घन्टा नि काठमाडौँ पुग्दैन। तपाईँ त्यही कारणले हाम्रो नेपाल सरकारले अलिकता ध्यान दिएर कमसेकम ठेकेदारलाई चाहिँ अलिकता झकझक्याएर काम चाँडै गरिदिने, अनि यहाँ ठेकेदारलाई पनि सरकारले कमसेकम काम पनि चाँडै गरिदिनु पऱ्यो, पेमेन्ट पनि चाँडै गरिदिनु पऱ्यो। यहाँ हामीले कतिपय समाचारमा सुनिरहेको हुन्छ कि कन्ट्र्याक्टरलाई चाहिँ पैसा दिनलाई चाहिँ तपाईँको खरबौँ रुपियाँ बाँकी भुक्तानी गरिरहेको छैन, अनि ठेकेदारले नि बिचरा कहाँबाट चाँडै काम गरोस्। सरकारले सबभन्दा ध्यान दिएर ठेकेदारलाई टेन्डर दिँदाखेरिमा तपाईँको राम्रो मान्छेलाई दिने गर्नु पऱ्यो टेन्डर, यो नराम्रो मान्छेलाई होइन। तपाईँको त्यो कामै नगर्ने ठेकेदारलाई टेन्डर दिएर के गर्ने? तपाईँको अलिकता सरकारले चाहिँ अलिकता चिनेर जानेर बुझेर देशको अलिकता के अरे समस्या हेरेर तपाईँको अलिकता काम राम्रो तरिकाले दिनु पर्यो। अनि यो सडक सबभन्दा मुख्य भनेको सडक हो हाम्रो। यो सडक आवतजात गर्नलाई धेरै कठिनाइ भइरहेछ। यो के अरे राम्रोसँग छिटोमा छिटो गरिदिनु पर्यो। अब हामीले जानेको कुरा यो हो। धन्यवाद। ल।